गाइस, आज चाहिँ हामी धरहरा चढौँ भनेर अनि यसो डुलौँ भनेर आएको थियौँ। अहिले चाहिँ यो काउन्टर बन्द छ। अनि चाहिँ एकछिन सायद केही खान जान्छौँ। मेन त आज हामी स्ट्रिट फुड खान आएको हो, अनि आउँदाखेरि अरू पनि केही गरौँ भनेर हेर्दै थियौँ, तर बन्द रहेछ। त्यही भएर अब कतै जान्छौँ खान। अनि आज चाहिँ त्यही यताउता घुमेको मात्र हुन्छ, धेरै हुँदैन। मास्क चस्मा लाउनै पर्छ यहाँ फेरि।
त्रिचन्द्र हेर्दा पाण्डेलाई मिस भयो अरे क्या आफ्नो ओल्ड एज हो। ओल्ड एज पाण्डे सर त्यहाँ माइक्रोबाट झरेर पाण्डे सर चप्पल लाएर।
ल गाइस, हामी चाहिँ खाना हिँड्ने हो। यस्तो छ यहाँ माहौल।
के खाने?
खै चाट, पापडी चाट हो कि समोसा चाट हो, के खाने भन्छन्।
समोसा।
यहाँ चाहिँ एकदमै ट्राफिक छ, मान्छेको, बाइकको, सबैको। यहाँ चाहिँ बाइक चलाउन नदिनु पर्ने हो यो ठाउँमा, तर
यहाँ गाडी बाइक केही पनि चलाउँदैन।
मान्छे हिँड्ने मात्रै ठाउँ गराउनु पर्ने के। यस्तो बिजी ठाउँ छ, अनि बाइकले गर्दाखेरि अलि बाइक चलाउनेलाई पनि झ्याउ, हिँड्नेलाई पनि झ्याउ।
अघि त एकजना लोट्यो।
त्यही त, त्यस्तो छ।
हो, यहीँ गुफामा हो क्या दाइलाई।
यस्तो हुन्छ। अब यहाँ दाइले गुफामा लानुहुन्छ।
बसिरहेको छैन यहाँ पुरै।
यहाँ चाहिँ सेक्रेट ठाउँ छ क्या दाइको, यहाँ खाने ठाउँ।
बत्ती गरी बस्न पनि मिल्दैन।
यस्तो ठाउँमा लानुभयो, भिडियो गर्न पाइन्छ कि पाइँदैन फेरि यहाँ, तर भित्रको त नगरौँ होला, यहाँ छिर्यौँ भन्दै। ल गाइस, हामी चाहिँ भर्खरै पापडी चाट, समोसा चाट, फुल्की खाएर निस्केको।
पापडी चाट, समोसा चाट,
भित्र चाहिँ हल्का भ्लग गर्न अर लाग्यो क्या, सानो ठाउँ थियो,
बस्ने ठाउँ त थिएन, भ्लग कहाँ गर्ने?
त्यही भएर भ्लग गरेन। तर मिठो थियो है, समोसा चाट त एकदमै मिठो थियो। पापडी चाट चाहिँ उतैको राम्रो, यहाँको चाहिँ मिठो थिएन।
सस मात्र थियो।
फुल्की त वाइयात थियो है, फुल्की मलाई मिठो लागेन। फुल्की त बुटोलको, अब बुटोलमा गएर चाहिँ फुल्की खाने।
माथि मलाई समोसा चाट कि माथिको मिठो लाग्छ।
कस्तो कालो आएको। अब चाहिँ हामी सायद उता जान्छौँ धरहरा। हामी चाहिँ धरहराको गेटबाट छिर्यौँ। अब यस्तो छ। अब कति बज्यो हाम्रो पनि एकछिनपछि चढ्नुपर्छ। फोटो खिच्छौँ एकछिन हामी। अब यहाँ
कहाँ खाने पनि हो त?
हामी चाहिँ चढ्न थाल्यौँ।
मान्छे हो कि।
लिफ्टमा चाहिँ एकदम लामो लाइन रहेछ, त्यही भएर हामी यत्तिकै भर्याङबाटै चढ्न थाल्यौँ। बल्ल थर्ड फ्लोर आयौँ, 22 फ्लोरसम्म रहेछ।
22 फ्लोर भनेको त यहाँ हो।
दाइहरू अगाडि हुनुहुन्छ, सुमित त्यहाँ उयो फोर आइसक्यो।
ल गाइस, हामी चाहिँ फ्लोर नम्बर 7मा आइयो। कस्तो आर्केड कस्तो उ आएको हो?
माथि चढाउँदा पनि छैन होला त।
22 हो के? आधी त आइयो त।
चाहिँ अहिले माथि आइपुग्यौँ। यस्तो छ, हल्का क्राउड नै छ यहाँ। यस्तै छ हाम्रो घर चाहिँ ऊ त्यो पहाड नेर हो। अनि फोटोसोटो पनि खिच्यौँ अलिअलि। फोटो खिच्नै गाह्रो छ यहाँ फेरि हल्का भिड भएर। अब झर्छौँ एकछिनमा, धेरै बस्दैन यहाँ। हामी झरियो माथिदेखि, धेरै पनि बसिएन। यो चाहिँ हाम्रो पुरानो धरहरा, यो चाहिँ 2072को भूकम्पमा खस्या हो। टन्ने मान्छे नि मरेका हुन् यहाँ। अहिलेको चाहिँ यो हो, पहिलाको भन्दा त सानो छ तर ठिकै छ। पहिलाको यो चाहिँ राखेको रहेछन् कि यत्तिकै हेर्न हुन्छ भनेर राखेको रहेछन्। कस्तो भयो होला यहाँ भूकम्पले खस्दाखेरि यो सब खस्या हो तल। यस्तो छ। अब चाहिँ हामी फेरि खान जान्छौँ, अहिले खासै खाएको होइन, त्यही कामै त्यही हो आज।
बिरयानी खाने कि?
हामी चाहिँ अब लस्सी खाने भएछौँ। अनि यहाँ लस्सी खाएर चाहिँ कलङ्की जाने रे, कलङ्की भाटभटेनीमा अलिअलि सामान किन्न छ। त्यसपछि चाहिँ फेरि मोमो खान जाने। खान त जाने, कसरी खान्छ थाहा छैन। यहाँ चाहिँ यस्तो छ, रमाइलो छ ठाउँ त, भिड छ। पछाडि चाहिँ दिदी र सुमित, अनि त्यसपछि अगाडि दाइहरू।
म चाहिँ यत्तिकै यसो भ्लग गर्दै हिँडिरहेको।
होइन,
यो चाहिँ न्यु रोड रहेछ, पारहरू केही छैन, राम्रो रहेछ ठाउँ, फुटपाथ ठुलो छ।
कि पहिलेदेखि छ त्यो नेपालको युरोप।
यो चाहिँ बालेनले बनाएको अरे। अनि त्यसपछि अलिक खाली खाली छ, ठुलो छ, राम्रो छ, अलिक नेपाल जस्तो देखिएको छैन यतातिर। ल अब यहाँबाट पनि हिँड्यो, इन्द्रचोकको लस्सी खाएर। भिडियो बनाउनु चाहिँ झ्याउ लाग्छ कि खाएको बेला, स्न्याप चाहिँ बनाइहाल्छु।
जुजु धौ जुजु धौ भन न पाण्डुजी, जुजु धौ।
जुजु धौरे। अब चाहिँ कलङ्की जाने, अनि त्यसपछि सेकुवा खाने।
एउटा फुल लिएर खान नसक्ने मान्छे,
खाना नसक्नेले ठुलो लिनु आएको थियो के अरे, खानै सक्नु भएन
सबसे पहिला ठुलो लिन चोसेको मान्छे, अनि आफैले नसक्ने, अनि हामीले खाइदिनु पऱ्यो लास्टमा चाहिँ।
त्यही त।
के खाने गाइस? अब के खाने हो? अब के खाने हो?
अब सेकुवा भने होइन,
सेकुवा क्या, दुई चारवटा सेकुवा पनि कम जाने भयो है पेटा।
सेकुवा? सेकुवा खाने हो नि सबैले।
हजुर
अँ हाम्रो प्लानमा चाहिँ चेन्ज भएको छ। अहिले फेरि दाइले पकौडा खुवाउन ल्याउनु भयो, त्यो भएर हल्का भोक लागेन, त्यही भएर सेकुवा खाने प्लान चाहिँ पोस्टपोन भयो। अनि अहिले चाहिँ
अब कति खान होइन ससेज खान जाने भने
ससेस खान जाने, त्यसपछि चाहिँ लाफिङ खाने प्लान भयो। आउँदै हुनुहुन्छ
यहाँ पाइन्छ कि शानदार।
दाइले चाहिँ पकौडा खुवाउन ल्याएर यहाँ सबैलाई अगाउन हाल्नुभयो। ल गाइस, हामी चाहिँ अब बालाजु जान लागेको हो। बालाजुको भाटभटेनी नि अहिले चाहिँ हामी बाटोमा छौँ। यस्तो ट्राफिक छ अलिअलि, हामी चाहिँ बाइकमा आएको छौँ। यो चाहिँ रानी पोखरी। म चाहिँ त्यो कलेज पढ्दाखेरि यहीँ आएको आइ गर्थेँ। मेरो कलेज चाहिँ ठ्याक्कै त्यो थियो। डेन्जर देखिएछ मेरो हुलिया त। ल गाइस, हजुर हामी चाहिँ आइसक्रिम खान लागेको।
सबैजनाको आएछ।
अनि $1को आइसक्रिम सब 6जनालाई 5जनालाई।
हामी तिनजनाको खिचौँ न त ल।
हामी चाहिँ घर आइयो आज भर्खर बोता मोमो खायौँ। उता अरू ठाउँमा जाने प्लान नि क्यान्सल भयो। अब चाहिँ घर सिधा अब बेलुका बनाउँछु, आज घर जाने हो नि त्यति बेला बनायो। ल बाई। ल गाइस, हामी चाहिँ घरबाट हिँडिसक्यो। घर अघि नै पुगेको हो। अनि दाइ र म चाहिँ बुटोल हिँडेको, अगाडि मम्मी बाबा हुनुहुन्छ। हामी चाहिँ अहिले 9 बजीतिर हिँडेको, अहिले चाहिँ 10 10:30 हुन लाग्यो। अहिले खाने ठाउँमा रोकिरहेको छ, तर हामी घरै खाएर आएको थियौँ, भोक लागेको छैन। अझै 9 घन्टाको बाटो छ, भोलि बिहान पुगिन्छ। ल गाइस, हामी फाइनली लगभग घर आइपुग्यौँ। हामी चाहिँ अहिले तामनगर छौँ। यो हो तामनगर चोक। यहाँदेखि हाम्रो घर 2 किलोमिटर छ। हामीले रिक्सा मगाएको छौँ, अझ रिक्सामा जाने। कस्तो लागिरहेको छ त दाइ?
एकदम जाडो छ, जाडो छ।
पुरै कुहिरो लाखा, केही पनि देखिया छैन।
खोजी खोजी हेर्न मन लाग्यो त।
यो गाइस, हामी चाहिँ यसो घुम्न निस्किएको। अहिले चाहिँ हाम्रै घर वरिपरि छौँ। अब चाहिँ हामी बुटोल जाने हो। तोरीबारी देखेर तोरीबारी खिच्न लागेको हो। अब सुरु सुरुमा त यही तोरी नै आफैले लगाइन्थ्यो, अहिले तोरी देख्दा यति खुसी लागिरहेछ। अब यसो हामी चाहिँ एउटा कुन फेवा लेक छ त्यहाँ, मिनी फेवा लेक, खासै राम्रो त छैन, त्यही पनि टाइम पास गर्न चल्दिउँ न भनेर यसो निस्किया हो। यता अहिले चाहिँ फोटोसुट हान्दै हुनुहुन्छ। अब चाहिँ हामी जानुपर्छ। यसो यत्तिकै रोक्यो। हाम्रो स्कुटर अलिक बिजोग बिजोग नै छ, ह्यान्डल हल्लिन्छ, त्यही पनि काम चलाउ चाहिँ छ अहिलेलाई एकछिनलाई। हामी मिनी फेवा लेक फेवा ताल आइसकेको छौँ। यस्तो छ, हेर्दा चाहिँ यति सानो छ तर यो एकदमै टाढासम्म छ। उहाँको पुल जस्तो के छ त्यहाँदेखि यहाँ बोटिङ गर्ने हो भने आधा घन्टा नै लाग्छ त्यहाँ पुग्न। ल गाइस, हामी चाहिँ यता आइयो। यो चाहिँ सेमलारतिर हो।
कहाँ गयो यार म पढेको स्कुल।
यो चाहिँ म पढेको स्कुल हो यार। मतलब जाने बाटो छैन भित्र। यस्तो थियो, रमाइलो हुन्थ्यो। 6 क्लाससम्म त्यहीँ पढाए हो। ल हामी चाहिँ यता पानीपुरी खाने ठाउँमा आयौँ। हामीले भनेको ठाउँमा त बन्द रहेछ, तर आज यहाँ बजार लागेको छ क्या, शुक्रबार बजार लाग्थ्यो यहाँ। अनि म आउँथेँ सानोमा, अनि अहिले चाहिँ त्यहीँ खान आएको। हामी चाहिँ यहाँ फुल्की खान आएको छौँ। अझै 2-3 मिनट लाग्छ अरे। अनि यहाँदेखि खाएर चाहिँ हामी बुटोलतिर लाग्छौँ। हाम्रो फुल्की पनि आइसक्यो। यस्तो छ
चम्चा निकालेर नि एक सर्ट हान्नु पऱ्यो है।
बुटोलको चाहिँ, यस्तो हुन्छ।
काठमाडौँको नमिठो है।
काठमाडौँको चाहिँ मिठो हुँदैन कि, अर्कै पानीवाला हुन्छ। यो चाहिँ पुरा चाट स्टाइल हुन्छ क्या, लास्ट मिठो हुन्छ यो चाहिँ। मुखबाट पानी पनि आइसक्यो, अब चाहिँ खानुपर्छ। खाएको चाहिँ खासै बनाउनै मन लाग्दैन कि, हल्का लाज पनि लाग्छ। अनि त्यसपछि ह्या खाइदिइहाल्छु भनेर खाएपछि भन्छु जहिले पनि। अहिले चाहिँ मैले बनाइदिइहालेँ। ल गाइस, आज चाहिँ हामी लुम्बिनी घुम्न जान लागेको।
यता फर्काएपछि तिमीलाई देखाउँछु है।
यो चाहिँ सानो फ्यामिली ट्रिप हो, एउटा गाडीमा हिँडेको। ऊ चाहिँ हाम्रो भाइ,
लुम्बिनी जाने बाटो।
उसलाई देखाउने भने चाहिँ के भन्छु बोल, हेलो भन।
यो के हो? यो दबाउनु।
अझ हामी आधा घन्टामा पुग्छौँ होला। आज त उतै घुमिन्छ अनि बेलुका फर्किन्छ। ल गाइस, हामी चाहिँ फर्स्टमा यो स्टुपा आएको हो। स्तूपा यो हो, यसलाई चाहिँ अर्को के नाम भन्छन् खै। अनि यो घुम्छौँ, त्यसपछि सायद डुङ्गा गरेर मायादेवी टेम्पलमा जान्छौँ, त्यो पनि हाल्छु। तर मायादेवी टेम्पलभित्र चाहिँ खिच्न मिल्दैन। यहाँ पनि फोटो भिडियो त खिच्न मिल्छ, तर टिकटक चाहिँ मिल्दैन। अब हेरौँ, हामी चाहिँ यहाँ माथि चढिसक्यौँ। अब यो सर राउन्ड हान्छौँ, यो राउन्ड हानेर माथि पुगिन्छ अनि त्यहाँसम्म पुगिन्छ। अनि त्यसपछि तल झरिन्छ। छिटो छिटो गर्ने हो, खासै धेरै टाइम दिँदैन। कुहिरो लाग्यो क्या यता फेरि राम्रोसँग। ल गाइस, हामी चाहिँ अब कोटदेखि मायादेवी टेम्पल जान लागेको हो। अनि अगाडि चाहिँ यस्तो छ, एकदमै धेरै मान्छे छन् यहाँ चाहिँ, साथै जाडो त छैन। ल गाइस, हामी चाहिँ भर्खरै महादेवी मन्दिरभित्र पसेर बाहिर निस्केको। यो मन्दिर चाहिँ यहाँ चाहिँ गौतम बुद्धको फुट स्टेप छ भित्र, अनि फोटोसोटो केही खिच्न पाइँदैन। त्यत्तिकै हिँड्दैछौँ यहाँ अगाडि। त्यहाँ चाहिँ लास्ट धेरै माछाहरू छन् अनि एउटा कछुवा पनि छ। माछा चाहिँ धेरै रहेछन्, म लास्ट टाइम आउँदा खासै थिएन, अहिले त एकदमै धेरै छ।